नमस्कार, यो हेमन्त मिडियालाई मेरो मिसन नेपालको तर्फबाट चाहिँ हजुरलाई नमस्कार। र यो हामी मिसन नेपाल आज पनि हिजो पनि हामी माइतीघर मण्डला गइरहेका छौँ र अहिले पनि हाम्रो चाहिँ यहाँबाट चाहिँ जाने क्रम भइरहेको छ माइतीघर मण्डला स्थितिमा। र यी पुरा सैनिक पत्रकारको यो चाहिँ निर्मलपूर्ण हत्या नै हो। यो हामीले गएर पनि छानबिन गऱ्यौँ र यसमा धेरै ठुलो षड्यन्त्र छ र बाहिर पनि कतिपय यो फोटो आयो कहाँबाट भन्ने कुरो आएछ। यो सम्बन्धमा खै अहिलेसम्म कसैले कुरो चाहिँ उठाइरहेको छ, हल्का फुल्का पत्रकारज्यूहरूले पनि सबैले उठाउनु भएको छ र हामीले पनि। र यो फोटो आयो कहाँबाट, जबकि उहाँको जिउभरि चाहिँ निल डाम पुरा चाहिँ तपाईँको चाहिँ तल खुट्टामा नली खुट्टामा चाहिँ तपाईँको दुलो पनि परेको चाहिँ हामीले देखेका छौँ र पत्र पत्रिकामा देखेको कुरो हामी चाहिँ उहाँ छानबिन गर्नलाई वहीँ चितवनमा 102 नम्बरमा पनि पुगेर हेऱ्यौँ। सबै चाहिँ हाम्रा चाहिँ हेमन्त मिडियासहित हामी गएर त्यहाँ छानबिन गर्दाखेरि यसरी झुन्ने यसो गऱ्यो यसो गऱ्यो, बेडमा एउटा खुट्टा एउटा खुट्टा तल एउटा झ्याल खुल्ला छ, चुकुल भाँचिएर चाहिँ प्रहरी यसरी चाहिँ भित्र चाहिँ छिर्नुभयो, यस्तो भयो उस्तो भयो भन्नुभएको छ। र त्यहाँका होटेल मालिकसँग पनि हामीले सोधपुछ गर्दाखेरि यहाँ चाहिँ 8-10 जना मान्छे माथि रुममा जाने आउने गर्दै खोइ को गयो के आयो केही पनि थाहा छैन भनेर त्यसरी कहाँ हुन्छ हेर्नुहोस्। जहाँ पनि जाँदाखेरि जहीँ पनि गर्दाखेरि तपाईँको चाहिँ इन्ट्री तपाईँको रिसेप्सनबाट के भने काउन्टरमा तपाईँको इन्ट्री नगरिकन जान पाइँदैन। कोही पनि कहाँबाट आउनुभयो के कसो सबै कुरो चाहिँ तथ्य सत्य कुरो थाहा नभइकन त्यहाँभित्र माथि जान पाइँदैन। र हामीले चाहिँ अब यो हस्पिटलको मेडिकल यही रिपोर्टहरू के कस्तो आउँछ होला भने सबै चाहिँ यसरी बाहिर मिडियामा बाहिर यसरी फोटो जताभावी यसरी आएको देख्दाखेरि र यो चाहिँ यो आयोजक बद्दै यो चाहिँ तपाईँको चाहिँ हत्या नै हो भन्ने चाहिँ मलाई पनि मेरो दाय लागिसक्यो होइन। मैले चाहिँ मेरो आफ्नो तर्फबाट चाहिँ मैले बोलेको हो। र यो रवि लामिछानेज्यूलाई चाहिँ उहाँ चाहिँ अब चाहिँ निर्दोष मान्छेलाई अनेक यो थाहा छ नेपालमा राम्रो मान्छेले गरी खान दिँदैन। 100मा एकजना छ भने 79 मान्छेले चाहिँ तपाईँको चौटा चौटा गरेर हुन्छ कि यता चाहिँ कुरा लगाएर हुन्छ कि के गरेर हुन्छ भने त्यो चाहिँ पर्दाफास गरेकै हुन्छ र त्यस्तालाई टिक्न दिँदैन। त्यो नेपालमा चलिआएको यो हो र त्यत्तिकै उहाँहरू राम्रो मान्छे कोही बेला पनि टिक्न दिँदैन। र रवि लामिछानेलाई चाहिँ उहाँ चाहिँ एकदम इज्जत साथले चाहिँ रिहाई गरिदिनु पर्यो र उहाँलाई चाहिँ भित्र जेलमा यसरी राखेर सोधपुछ भनेको कुरो चाहिँ यसरी उहाँ चाहिँ एनी टाइम पनि म आउन तयार छु। कुडा सैनिकको हत्याको बारेमा एनी टाइम पुलिसले मलाई खबर जानकारी गराउनुहोस्, म एनी टाइम आउँछु र उहाँ उपस्थित हुन्छु भन्दा भन्दा पनि उहाँलाई हतकडी लाएर चाहिँ लिएर जानुभएको रहेछ। त्यसरी चाहिँ उहाँ कुनै केही होइन, यसरी हतकडी लाउनु पर्ने आवश्यकता पनि छैन र उहाँको आमालाई भेट्न दिएको अवस्था पनि हामीले देखिरहेका थियौँ, उहाँ रहन्छ। त्यसैले यो अब जस्तो यो निर्मला पन्तहरूका यस्ता चाहिँ घटना घटिरहेका छन् र भन्नुभएको छ अब गृहमन्त्रीज्यूले यसरी भन्नुभएको छ कि यस्ता चाहिँ निर्मला पन्तहरूका बलात्कार भइरहन्छ, के भने सधैँ पाइरहन्छ, यस्तै कुरो भइरहन्छ, टरिरहन्छ, भइरहन्छ यसरी भन्नुभएको। मजाले छाती खोलेर चाहिँ उहाँले चाहिँ पुरै चाहिँ देशमै देशी हाँकेर देशमा नै कुनै चाहिँ परिवर्तन ल्याएको चाहिँ गरेर छाती फुलाएर भन्नुभएको। त्यसो नमान्नुहोस् गृहमन्त्रीज्यू, हजुरहरू ठाउँमा कुर्सीमा पुग्नु भएको छ र सयौँजना आर्मी पुलिसले घेरेर चाहिँ सुरक्षामा बस्नु भएको छ। तपाईँहरू माथि टुप्पामा बस्नुभयो भनेर फेतु मान्छेलाई साह्रै पनि नहेप्नुहोस्, एकचोटि मर्नुपर्छ। त्यसरी अन्याय अत्याचार त्यस्तो तालले चाहिँ नबोल्नुहोस्, नभनिदिनुहोस्, हामी पनि मान्छे हो र त्यसरी कसैलाई नै अनावश्यक दुःख दिने कामहरू यसरी नगरिदिनुहोस् र जे हो जे तथ्य सत्य हो त्यो कुरो जानकारी हुनु पर्यो र त्यो कुरो चाहिँ त्यसलाई कारवाही हुनु पर्यो। जो मान्छे अपराधी हो यसलाई उम्किन नपाओस्, त्यसलाई उम्किन नपाओस् र त्यसलाई कटघेरामा हाल्नुपर्छ भन्ने चाहिँ हाम्रो यो मिसन नेपालको हो, एजेन्डा हो। र अन्याय अत्याचार भ्रष्टाचार बलात्कार यी विभिन्न विकृतिहरू यति बढिरहेको छ नेपालमा र यो के कारण कसरी भयो, यो कसले रोक्ने हो भन्दाखेरि प्रधानमन्त्री केपी ओलीज्यू सरकार र गृहमन्त्रीज्यूहरूले चाहिँ यसलाई चाहिँ गर्नुपर्ने ठाउँमा उल्टो चाहिँ यस्तो भइरहन्छ भन्दैपछि त्यो चोरका मनबल त झन् बढिहाल्छ नि। त्यसलाई एकजनालाई तपाईँहरूले के गर्ने हो, त्यसलाई ल ठिक छ नेपालमा फाँसीको सजाय छैन, त्यसलाई जिन्दगीभर जेलमा थुन्न सकिन्छ। र एक अर्को हाम्रो चाहिँ तपाईँ चाहिँ अब यसलाई चाहिँ यस्तालाई चाहिँ सिधै इन्काउन्टर गरिदिनु, सोधिदिनुहोस्, इन्काउन्टर गरिदिनु। त्यस्ताले भोलि 10-100 चोटि सोध्नुपर्छ यस्ता बलात्कार यस्ता चाहिँ अन्य यी क्रियाकलापहरू गर्नको लागि सयौँचोटि सम्झेर सोचेर अगाडि बढ्छ। हाम्रो देशमा कानुन छैन फाँसीको, ठिक छ, सिधै इन्काउन्टर गरिदिनु, सिधै सुसाइड इन्काउन्टर हानिदिनुहोस्। त्यस्ताले भोलि चाहिँ के भने सिद्धो सिद्धियो। त्यस्ता पापी अपराधीलाई नेपालमा यो हाम्रो धरतीमा यो चाहिँ जमिनमा यसलाई टेकेर बस्ने कुनै अधिकार पनि छैन यस्ता बलात्कारीहरूलाई। आफ्ना दिदीबहिनी छ, त्यही आमाको पेटमा 9 महिना राखेर चाहिँ जन्मेकाले उसले यस्तो सोच, यस्ता विचारहरूलाई सिधै इन्काउन्टर गरिदिइसकेपछि भोलि अर्कोले सयौँचोटि सोचेर यो अपराध गर्नलाई चाहिँ के भने हुँदैन। यस्ता अपराधीहरूलाई जराइदेखिबाट उखालेर फाल्न पर्छ। र हाम्रो के भने एउटा बोरामा चाहिँ आलु कुहिएकै छ भने पनि त्यो आलुलाई केही पनि गरेन, हामीले त्यो एउटा आलुलाई निकालेर फालिएन भने सारा बोराको आलु तपाईँको चाहिँ आलु कुहिन्छ भने जस्तै यस्ताहरूलाई जराइदेखिबाट काटेर फाल्नुपर्छ। इभन जो कोही होस्, छोरा मेरा छोरा हुन्, मेरा छोरी हुन्, मेरा दाजुभाइ हुन्, जो कोही हुन्, मैले त यसरी बोलिरहेको छु, खबरदार यस्तालाई म नो एक्सक्युज नसरी, मेरो छोरा होस्, मेरो छोरी होस्, मेरो दाइ होस्, मेरो भाइ होस्, मेरो जो कोही होस्, no excuse no sorry, in the spot म आफै कारवाही गर्ने। इभन मेरो छोरा हो जो कोही होस्, त्यस्तालाई चाहिँ सिधा देखाउनु पर्यो, सिधा खुल्ला यस्ता कार्तिके पन्ना जस्ता सेता खुल्ला पाना हुनु पर्यो, ओपन हार्ट भएर चाहिँ आफ्नो मानवको व्यवहार देखाउन सक्नु पर्यो। तर यहाँ नेपालमा त तपाईँको जसको शक्ति उसकै भक्ति, जसको पावर छ उसले नेपालमा बाँच्न पायो, जसमा पावर छैन गरिब दुखी त्यो गयो, त्यसलाई जिन्दगीभर चाहिँ के भने जेलमा सडाउन सक्छ। र यस्ता यस्ता गेम खेल्छन्। म यस्तै कानुन प्रशासनमा 20 वर्ष बसेर हिँड्ने मान्छे हो, मलाई थाहा छ कानुन के हो कस्तो हो। हामी दुखी गरिबलाई मात्रै होला नि कानुन। हामीले के भने अब गल्ती भयो न्यायाधीशलाई घुसकाउने पैसा पनि हामीसँग हुँदैन। पावर लाम कसलाई पावर लाम, सिर्फ आफ्नो एउटा ज्यान छ, त्योभन्दा बाहेक कोही छैन। आफ्नो दाजुभाइ छ, हामीसँग पावर पैसा पनि छँदै छैन। हामीसँग एउटा स्वच्छ दिल छ, मन हट छ, त्यही हो। सेतोलाई हामीले सेतै पाउनु भन्नु पर्यो, रातोलाई हामीले रातो, कालोलाई हामीले कालो भन्न पाउनु पर्यो भन्ने यही भन्दै यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय मातृभूमि।